हेलो, कुन बोल्नुभएको नि? चिन्न गाह्रो पऱ्यो नि। ए, चिने चिने चिने। अहिले कहाँ हुनुहुन्छ क्यारे? त्यो त पानीसम्म नखानुहोस् है, नास्ता सास्ता सबै मेरै घर आएर खाने हो। दायाँ बायाँ केही थाहा छैन, तपाईँ सरासर मेरो घरमा आउनुहोस्। ए हस् हस्, म पनि तपाईँलाई तलसम्म लिन आउँछु। ए बुहारी, बुहारी, ए बुहारी, बुहारी, के गर्नु लाग्यो? कति बेर चाहिँ बोलाएँ, सुन्दै सुन्दैन।
म चिया बनाउँदै थिएँ, सुनिनँ त, किन बोलाउनु भएको थियो कुन्नी?
आज हाम्रो घरमा मेरो पुरानो साथी आउँदै हुनुहुन्छ बाहिरबाट। उहाँलाई एकदम राम्रो स्वागत गर्नुपर्छ है बुहारी, नभए हाम्रो घरको इज्जत जान्छ।
हुन्छ बुवा, ढुक्क हुनुहोस्।
हुन्छ बुवा भनेर मात्रै हुँदैन, कोठा के कस्ता छन् सफा गर्नु पर्यो, बरु तिमी म मिलेर गरौँ न।
भइहाल्छ नि, तर उहाँ कति बेला आउनुहुन्छ?
गाडी चढे भन्दै हुनुहुन्थ्यो अघि फोनमा, एक दुई घन्टामा आइपुग्नुहुन्छ होला।
त्यसो भए खाना बनाउन थाल्नु त बा म।
खाना होइन, नास्ता खाने समयसम्म आइपुग्नुहुन्छ। रोटी, दही, चिसो, फलफुल, 84 व्यञ्जन तयार गर्नुपर्छ है। आफूले नखाए पनि पाहुनालाई देखाउन भए पनि खुवाउनु पर्छ कि बुहारी।
हेर न त्यहाँ, आफ्नो घरमा पैसा खर्च गर्नु पऱ्यो भने चाहिँ मरे जस्तो गर्छन्, पाहुनालाई चाहिँ 10 थरी खिचाउनु पर्ने, रिसै उठ्दो।
अनि तिमी किन टोलाकी हौ?
होइन न बुवा, अब किचन सफा गर्न थालौँ भनेर सोचेको नि।
ल ल, सफा गर्नु सुरु गरिहाल्नु। ल बुहारी नानी, म नहुँदा पनि मेरो साथी आउनुभयो भने मजाले नास्ता चाहिँ खुवाउनु, म यसो बाहिरतिर खुट्टा तान्न जान्छु। बाँकी यो कपडा चाहिँ यो कुर्ता सुरुवाल फालेर साडी चोलो लगाएर बस, यो आफ्नो घरको इज्जत पनि हुन्छ। ल त्यो गर है।
हुन्छ बुवा, ढुक्क हुनुहोस्।
अनि बाबु, मैले कति रुपियाँ दिनु पर्यो त?
यसो मिलाएर दिनु न बाजे।
मिलाएर त मिलाएर त हो त। कता पर्यो? 10 कि 15 भन्ने अलमल पऱ्यो क्या बाबु।
के को 10-15 नि, खुरुक्क 350 दिनुहोस् न। झन् बुढो मान्छे भनेर मिलाइदिइरहेको छु मैले।
नजिस्किनु न बाबु, मसँग ज्येष्ठ नागरिकको कार्ड पनि छ क्या, त्यही भएर पो सोधेको त।
कार्ड सार्ड मलाई मतलब छैन, खुरुक्क 350 दिनुहोस् त।
अहिले दिन्छु खप्पर फुट्ने रे, अनि थाहा पाउलास्। त्यत्रो बस चढेर आउँदा त 20 रुपियाँको भाडा छुट गरेर 2 रुपियाँ लियो, 350 तँ दिन तेरो बाबुले राख्ने यार।
कस्तो कस्तो भिखारी चढ्दछ थुक्क।
ए
होइन बाजे, आँखा गोजीमा हिँडेछ क्या हो?
चप्पल चाहिँ हातमा पक्का देखिनस्, तेरो आँखा फुटिया।
छ्या छ्या, कस्तो फोहोरी बोल्दो रहेछ बुढो त। अनि तिमी यसरी किन भागेर आएको त?
त्यहाँ कत्रो सरकार लोहटो मलाई, त्यो बाटो नजाइ केटा।
ओहो, त्यसो भए यतैबाट जानुपर्ने रहेछ म।
ल जा जा जा। आमामामामामामा, होइन कत्रो घर बनाएर मर्छ यो खन्डाले त। तँ के काम गर्छ त बा भनेर सोद्धाखेरि सरकारी कार्यालयमा पिउनको काम गर्छु गुरु भनेर भन्थ्यो। पेन्सन पनि पकाएको छ क्यारे, घर त आकाश पनि बनाएर मरेछ त। राम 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 राम। अब आफूले आजीवन जजमान गरेर एउटा खरको छानामा जस्तो लाउनु सकिएन, अब के गर्नु, मर्नु भयो नि।
बस्नुहोस् न, ब्याग यता राख्नुहोस्। म यता किचनतिर काम गर्दै थिएँ, हजुर आएको थाहै पाइनँ।
होइन होइन, ठिकै छ नि। अनि खनाल चाहिँ कता गयो त?
बाहिर जानुभएको थियो, आउनुहुन्छ एकछिनमा। हजुरलाई भोक लाग्यो होला, खाजा खाउँ है बुवा?
भोक त बेपत्ता लागेको छ नानी। बिहान एक ग्लास भात खाएदेखि यहाँ खान पाइन्छ भनेर मुखमा पानी हाले भए मरिजाउँ।
हजुरलाई भनेरै खाजा बनाएर राखेको छौँ।
ए ल्याउनु त ल्याउ, त्यसो भए।
दही पनि ल्याउँछ है।
ल ल, यो खनाल र म त सानोदेखि मिल्ने साथी। यसलाई मैले कति कुट्थेँ पहिला पहिला, राम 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 राम।
त्यही त, बुवाले पनि हजुरको बारेमा यति मिठो मिठो कुरा गर्नुहुन्छ। लिनुहोस् बुवा।
बडो मजाको छ यो खनाल, के कुरा गर्नु, सम्मान गर्छ हामीलाई हेर।
बुवा लिनुहोस् पानी। मागी मागी खानु है बुवा।
भइहाल्छ नानी, केरा पनि रहेछ खाइहाल्छु नि,
केही थप्नु पर्यो भने भन्नु न ल।
भइहाल्छ, हुन्छ हुन्छ। अनि नानी तिमी यो खनालसँग के लाग्यो त? यो त खराब मान्छे हो नि, तिमीभन्दा अगाडि यसले त पाँच पाँचजना मान्छे बेहोरिसकेको छ।
ए बा, म कहाँ उहाँको बुढी हो त, म त उहाँको बुहारी पो हो त।
म झुक्किछु भने हे तेरिका
मिठो छ नि?
छ नानी, बडो इमान्दार मान्छे बिहे गर्छ खनालले। ए नानी, यो यहाँ काइँला भन्दा फोन लाग्यो त काइँलालाई।
हेलो
ए काइँला,
हजुर, किन गुरु?
तँ कहाँ छ केटा?
म पसलमा। किन
तँ तुरन्त पसल बन्द जा त मेरो घरमा।
किन जानु पर्यो तुरुन्त? के भयो र?
त्यहाँ मैले आज बिहानै नुहाएर कटु सुकाएको थिएँ, हराउला झिकेर यत्रो पसल लगाएर राख त।
सक्दिनँ म। तिम्रो कटु उठाउने मैले जिम्मा ल्याएको छु। तातो न छारो फोन गरेको छ काम गर्न लागेको बेलामा।
अहिले मुख पुगेन होला, मर्ने खलास नि फेरि जाने हुँदो रहेछ। सुहार लाग्यो नानी। ल नानी, अब खनाल पनि आइपुगेन, म चाहिँ कृतार्थ भएँ। म यसो यसो हावा खान जान्छु है बाहिर।
हुन्छ हुन्छ बुवा, हस्।
ल ल।
हेर्नुहोस् टुप्पीजी, खानेकुरा त मेरो घरमा कति फालिन्छ फालिन्छ, बाटामा हिँड्ने मान्छे त कति कति खाएर जान्छन्।
त्यही भएर म पनि पानी नै नखाई भोकै आइराखेको छु। भोकले म त मर्न लागिसकेँ।
चिन्तै नगर्नुहोस्, जान बित्तिकै हात चाहिँ धुनुपर्छ। खाना त जान बित्तिकै छानी छानी ग्वाम कि ग्वाम खान पाइन्छ।
अलि छिटो घर जाउँ न, म त हातै नधोई खानु बेर मान्दिनँ। हिजै दुई पटक हात धोइसकेँ।
हेलो, यो झोलामा के ल्याएको छ? सुन ल्याएको छ कि ढुङ्गा ल्याएको छ? साह्रै गरम छ त।
अलि भात खाएको जसरी बोक न भतिज, जम्मा 10 किलो त छैन, के कराइराखेको?
त्यही त चुप लाएर बोक्न।
खनालजी छोरो त साह्रै सोझो छ क्या तपाईँको यो।
कहाँ मेरो छोरो हुने यो? दुई चारवटा विदेश चक्लेट खालास झोला बोक्न हिँड भनेर ल्याएको होला तपाईँले।
ए खत्तम भइहाल्यो नि, चक्लेट ल्याउनु त बिर्सिछु मैले, यहाँ आएर को बल्ल थाहा पाएँ।
के रे के रे, चले ल्याउनु बिर्सेँ रे। त्यसो भए झोला राख, चल भाइ सीताराम।
केटोले त झोलै फालेर हिँड्न त कति टाढा छ घर खनालजी?
फाले फालु सन्का मोदाली घर नजिकै छ, बोक्नु झोला हिँड्नु झोला।
होइन घर त ए होइन, के हेरिबस्नु भएको, जाउँ जाउँ।
नआत्तिनुहोस् न, दुई चारवटा कुरा सोध्नु छ। तपाईँ यत्रो वर्ष विदेश बसेर आउँदा तपाईँले के फरक पाउनुभयो?
के फरक हुनु, म जाँदा घर यत्र यत्र थियो, अहिले बढेर यत्र यत्र भएछन्, म नै छक्क परेँ।
ल त्यसो भए अहिले चाहिँ दिमाग उडिसकेको छ तपाईँको। जाउँ जाउँ आउनुहोस्। बुहारी, ए बुहारी, कता छेउ?
हजुर हजुर बुवा, यहाँ छु।
अनि मैले भने साथीलाई लिएर आएँ, उहाँलाई 84 व्यञ्जन जे जे छ खाना खुवाऊ।
के को 84 व्यञ्जन? को साथी? हजुरको साथी त अघि नै आएर खाएर जानु भइसक्यो त।
होइन के भन्छन् यिनी, होस् त छ तिम्रो?
पुरै होस् त। हजुरको वान्ते भन्ने साथी आएर सबै खाएर गइसक्नुभयो। अब त खानेकुरा केही पनि छैन।
फुक्क वान्तेलाई कहाँ गएछ नि, अब के गर्ने त बुहारी, अब फेरि खाजा बनाउनु पर्छ क्या।
केही गर्नु पर्दैन, तिमी पहिल्यैदेखिको फट्टा मान्छे हौ। अहिले पनि मलाई ससुराबारी मिलेर उल्लु पार्यौ होइन? यस्तै गर्छौ भन्ने थाहा थियो र तिमीहरूले, अनि मैले गोजीमा खाजा हालेर लिएर आएको छु। ए खान्छौ भने तिमीहरू पनि खाऊ जुठो, के टल्ल परेर हेरेको?